नमस्कार दर्शकवृन्द, फेरि पनि हामी आइसकेको छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, लाज शरणमको अर्को गीत नयाँ प्रस्तुत गरिएको छ भने 7 घन्टा पहिले मात्रै अहिले ट्रेन्डिङ नम्बर 4 मा परेको छ, जसको पेज बालेन शाहको रहेको छ। बालेन शाहले आफ्नै पेजबाट आफ्नो ऱ्याप सङ सुनाएका छन् र भिडियोहरू प्रस्तुतहरू गरिरहेको अवस्था पनि छ र उनीहरूको अहिले यति ट्रेन्डिङमा परिरहेको छ भने भोलिसम्म उनीहरूको यो गीत ट्रेन्डिङ नम्बर 1 मा आउने पक्का देखिन्छ। देशभक्तिले भावनाले भरिपूर्ण यो सङ भने म नेपाल हासेको हेर्न चाहन्छु भनेर उक्त गीतको टाइटल लेखिएको छ भने उक्त ला शरणम नेपाली चलचित्र कथानक चलचित्रमा समावेश गरिएको छ भने दर्शकवृन्द तपाईँ पनि हेर्न जान नभुल्नुहोला। फागुन 14 गते महाशिवरात्रिको दिनमा पोडकास्ट तयार गरिएको महाशिवरात्रिको दिनमा लक्षित गरेर पाँडे जिग्री क्रिएसनले अहिले निकै धमाका मचाइरहेका छन्। उनीहरूको अहिले फिल्मको नाम भने ला शरणम रहेको छ भने यो फिल्मले निकै नै धमाका मच्याउने र बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखाइएको छ। गीतमा बालेनको ऱ्याप निकै दमदार प्रस्तुतमा रहेको छ भने यो गीतले नयाँ इतिहास रच्ने पक्का भने देखिन्छ। सकिगोनीको पाँडेको टिम मात्र नभइकन विजय बरालदेखि लिएर अन्य कलाकारहरूलाई पनि समेटिएको छ। यस ऱ्याप सङमा बाल कलाकारलाई पनि प्रस्तुत गरिएको छ। एकजना बाल कलाकारलाई दमदार रूपमा प्रस्तुत गरिएको छ भने विदेशमा गएको बाबालाई सम्झेर रोएर पनि आफ्नो नथाक्ने परिवारहरूसँग र उक्त भिडियोमा देखाइएको बाकस पनि उनै बाबाको हुन सक्ने पनि भनिएको छ भने अरू भने फिल्म हलमै गएर हेर्नको लागि पनि दर्शकहरूलाई आह्वान गरिएको छ र चलचित्र निकै दमदार रहेको पनि जानकारी दिइरहेको छ। दर्शकवृन्द, यो गीत कस्तो लाग्यो र देशभक्तिको भावनाले भरिएको यो गीतमा निकै प्रस्तुत गरिएको छ र म के नेपालको होइन र भन्ने प्रकाश सपुतको ट्रेन्डिङ नम्बर 1 मा परेसँगै यो झन् ट्रेन्डिङ नम्बर पर्न सफल भइरहेको छ भने उक्त भिडियो तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो राय र सल्लाह सुझाव दिन सक्नुहुन्छ र यो गीत बालेनको आफ्नै युट्युब च्यानलबाट प्रसारण गरिएको छ र तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। उक्तै गीतको टाइटल रहेको छ म नेपाल हासेको हेर्न चाहन्छु। बालेनको अहिले देशभक्तिको भावनासँगै यस्तो गीत निकाल्नु स्वाभाविक हो र उक्त गीतलाई ला शरणमा स्थान दिएको छ भने यो हलहरूमा निकै चर्चित हुने पक्का देखिन्छ।